नेकपा एमाले धादिङले पार्टी कार्यालयको नयाँ भवन निर्माण सुरु गरेको छ। 2072 सालको भूकम्पले मदनाश्रित स्मृति भवनको तला थप्न नमिल्ने भएपछि नेकपा एमाले धादिङले नयाँ भवन निर्माण सुरु गरेको हो। धादिङवेशीं स्थित आफ्नै जग्गामा निर्माण गर्न लागि भवनको आइतबार बागमती प्रदेश सरकारका भौतिक पूर्वाधार तथा विकास मन्त्री अमन मास्केले शिलान्यास गर्नुभएको हो। भवन शिलान्यास कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री मास्केले धादिङ जिल्लाको विकास र समृद्धिको लागि आफू र आफ्नो मन्त्रालयको तर्फबाट सक्दो सहयोग गर्ने बताउनुभयो। नेकपा एमालेमा युवा नेताका रूपले परिचित मास्केले धादिङको जनप्रतिनिधिहरूको तर्फबाट आफैले नेतृत्व लिए सरह हुने गरी जिल्लाको विकासमा सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। यो पटक धादिङमा नेकपा एमालेको तर्फबाट विजय थोरै मात्रै जनप्रतिनिधि हुनुहुन्छ, धेरैको माग पूरा गर्न सकिरहेको अवस्था छैन। त्यसैले धादिङका सम्पूर्ण काममा म आफै जिम्मेवारी लिएर काम गर्नेछु, मास्केले भन्नुभयो।
हाम्रो यो जति पनि योजना म भन्छु त्यो स्वीकृत हुनलाई चाहिँ अर्थ मन्त्रालयबाट स्वीकृत हुन बाँकी छ। पूर्वाधार मन्त्रालयको तर्फबाट मैले यो पठाइसकेको कुरा यहाँलाई जानकारी गराउँछु। म तपाईँलाई सर र भनिदिन्छु, त्यसपछि तपाईँलाई एउटा चाहिँ आइडिया पनि हुन्छ। अर्को दामन पाखरिन धादिङ बेसी साङपुस तिप्लिङ स्याप्रो बेसी सडक, यसमा तपाईँको 16 करोड 20 लाख रुपियाँ चाहिँ तपाईँको बहुवर्षीको लागि चाहिँ हामीले अगाडि फाइल अगाडि बढाएको छौँ। त्यसमा 4 करोड 10 लाख परेको थियो, त्यसलाई हामीले 16 करोड 20 लाखमा बनायौँ। त्यस्तै गरी तपाईँको पाल्पा भन्ज्याङ 7 भन्ज्याङ सडक आयोजना ज्वालामुखी गाउँपालिका धादिङ, त्यसलाई पनि हामीले 12 करोड रुपियाँको चाहिँ अहिले चाहिँ बहुवर्षीय योजनामा चाहिँ अगाडि बढाएका छौँ। अर्को महेश खोला पुल स्याउली धुनी बेसी 5-8 धादिङ, त्यो तपाईँको 3 करोड रुपियाँ 70 लाख भएको थियो, त्यसमा 3 करोड रुपियाँ हामीले चाहिँ विनियोजन गरेका छौँ। त्यो छबिसे पक्की पुल निर्माण गजुरी 1 र 5 धादिङ, त्यसलाई पनि हामीले 2 करोड 86 लाख रुपियाँ हामीले विनियोजन त्यो अगाडि बढाएको छौँ। त्यो चाहिँ अर्को मलेखु खोला सडक पुल आँपटार पुछारदेखि स्कुल चौर सडक बेनीघाट रोराङ 2, त्यो तपाईँको चाहिँ 7 करोड 69 लाख त्यो पुलको लागि चाहिँ। मैले सुरुको रकम चाहिँ मैले भनेको छैन, त्यो हामीले कति चाहिँ अहिले चाहिँ तपाईँको चाहिँ एस्टिमेट अनुसार प्रोजेक्सन गरेर। अर्को अघि सुनौलो बजारको पनि कुरा आएको थियो अलिकति होइन, सुनौलो बजार सडकमा हाँडी खोला पक्की पुलको रहेछ यो नीलकण्ठ 7 धादिङ, यसमा चाहिँ तपाईँको चाहिँ 3 करोड 24 लाख रुपियाँ यो पुल तयार हुनलाई एस्टिमेट अनुसार त्यति छ, त्यो हामीले अगाडि बढाएको छौँ। अर्को नीलकण्ठ नगरपालिका 4 सुन्दरनगर वडा 3 प्रगति टोल जोड्ने पक्की बक्स पुल, त्यो तपाईँको चाहिँ 2 करोड 15 लाख रुपियाँ है। त्यस्तै अब तपाईँको सिकटार आगिन चोक फुलखर्क चिमचोक तावल ताजी माराङ सडक, यो चाहिँ तपाईँको 1 करोड मात्र, यसलाई हामीले चाहिँ एक अलिकति अहिले चाहिँ पैसा कम भएर एक। अर्को सिकटार बुढाथुम बसेरी सडक, होइन, यसमा चाहिँ खालि सिकटार बुढाथुम बसेरी सडक मात्र भनेको छ, त्यो पनि तपाईँको चाहिँ 50 लाख तपाईँको परेको थियो, त्यसलाई हामीले 1 करोड मात्र बनाएको छ।
मानपुला।
अर्को छत्रेपाटी, अब धादिङमै रहेछ होइन, छत्रेपाटी हात्तीपाइला रमाइलो चौर सडक धुनीबेसी 3 धादिङ, यसमा तपाईँको 20 लाख रुपियाँ परेको थियो। 10 भयो। अब यो तपाईँको यो के हो सडक छत्रेपाटी हात्तीपाइला रमाइलो सडक, यसलाई हामीले 4 करोड रुपियाँ अहिले चाहिँ हामीले उ गरेका छौँ। अर्को सिमले मानखुटार हल्थुम सडक स्तर उन्नति, यसलाई पनि हामीले 1 करोड रुपियाँ अहिले चाहिँ हामीले भनेर चाहिँ मैले फाइल अगाडि बढाएको छु।
मास्केले भन्नुभयो, मन्त्रालय र आफ्नो तर्फबाट प्रदेशका सबै जिल्लाहरूमा आम जनताले देखिने गरी काम गरिरहेका छौं।
यति हो। तपाईँको अहिले सहरीको चाहिँ
2084 साल एमालेका लागि शुभ हुनेछ, उहाँले भन्नुभयो। नयाँ भवनको भौतिक पूर्वाधार विकास मन्त्रालय अन्तर्गत शहरी विकास तथा भवन कार्यालय नुवाकोट मार्फत ठेक्का आह्वान गरी 1 करोड 25 लाखमा निर्माण थालिएको नेकपा एमाले धादिङका अध्यक्ष भूमि त्रिपाठीले जानकारी दिनुभयो। नुवाकोटको गढीचुली निर्माण सेवा कम्पनीले आगामी असार मसान्तभित्र सक्ने गरी भवन निर्माणको जिम्मेवारी पाएको छ। नेकपा एमाले धादिङका सचिव राधिका सापकोटाको अनुसार अहिले निर्माण सुरु गरेको भवन 3 तलाको हुने र सुविधा सम्पन्न सभा हल समेत रहनेछ।